प्रिय मनहरू, हार्दिक नमन। मेरो तर्फबाट सबैमा स्वागत तथा अभिवादन। आज मैले एउटा गद्य कविता लिएर आएको छु। यो गद्य कविताको शीर्षक छ फूलको इच्छा। फूलको इच्छा। एका बिहानै आफूलाई बिछौनाबाट उठाएर नित्य कर्म बिहानीको सकाएर म ढकमक्क फुलेको जताततै कलात्मक पाराले झुलेका फूलहरूको बगैँचामा पुगेँ। एका बिहानै आफूलाई बिछौनाबाट उठाएर नित्य कर्म बिहानीको सकाएर म ढकमक्क फुलेका जताततै कलात्मक पाराले झुलेका फूलहरूको बगैँचामा पुगेँ। नित्य पूजाका लागि प्रयोग गर्न एउटा सुन्दर फूल मनमा नै रोजेँ। नित्य पूजाका लागि प्रयोग गर्न एउटा सुन्दर फूल मनमा नै रोजेँ। फूल टिप्न हात लम्काउन के खोजेँ, फूल त मसँग तर्कियो। मलाई मानौ मलाई हिंस्रक देखेर हर्कियो। फूल टिप्न हात लम्काउन के खोजेँ, फूल त मसँग तर्कियो, मलाई मानौ हिंस्रक देखेर हर्कियो। मैले फूललाई तिमी मसँग किन तर्कियौ, के देखेर मसँग तिमी हर्कियौ सोधेँ। मैले सोधेँ फूललाई, तिमी मसँग किन तर्कियौ, के देखेर मसँग तिमी किन हर्कियौ? फूल भन्न थाल्यो, मलाई टिपे पनि नटिपे पनि, मलाई टिपे पनि नटिपे पनि क्षणभङ्गुर छु, नाशवान छु, यो मेरो नियति मलाई थाहा छ। क्षणभङ्गुर छु, नाशवान छु, यो मेरो नियति मलाई थाहा छ। तर मेरा केही इच्छा छन् त्यो त सुन, तर मेरे केही इच्छा छन् त्यो त सुन, अनि मलाई मन लाग्दी गरौला, मलाई टिपेर जताततै छरौला। अनि मलाई मन लाग्दी गरौला, मलाई टिपेर जताततै छरौला। मलाई टिपेपछि कुनै भगवानको चरणमा चढाएर चढाउनेको इच्छा पूर्तिका लागि नचढाइयोस्। मलाई टिपेपछि कुनै भगवानको चरणमा चढाएर चढाउनेको इच्छा पूर्तिका लागि नचढाइयोस्। कुनै सुन्दर सुन्दरीको विवाह मण्डप सजाउन, तिनको देह उजिल्याउन प्रयोग नगरियोस्। कुनै सुन्दर सुन्दरीको विवाह मण्डप सजाउन, तिनको देह उजिल्याउन प्रयोग नगरियोस्। कुनै नेता वा अभिनेताको सवारीमा मञ्च र तिनको गला सजाउन मलाई उपयोग नगरियोस्। कुनै तथाकथित नेता वा अभिनेताको सवारीमा मञ्च र तिनको गला सजाउन मलाई उपयोग नगरियोस्। कुनै तथाकथित राजा महाराजा र समाज सुधारक भनिने तथाकथित महान व्यक्तिको महाप्रस्थानमा शवयात्रामा प्रयोग नगरियोस्। कुनै तथाकथित राजा महाराजा र समाज सुधारक भनिने तथाकथित महान व्यक्तिको महाप्रस्थानमा शवयात्रामा पनि प्रयोग नगरियोस्। कसैको सवारी सम्मान, साजसज्जा र विदाई वा स्वागतमा प्रयोग नगरियोस्। कसैको सवारी सम्मान, साजसज्जा र विदाई वा स्वागतमा प्रयोग नगरियोस्। मलाई त्यो दर्जाको दुरुपयोग नगरियोस्। मलाई त्यो दर्जाको दुरुपयोग नगरियोस्। हे मानव, बरु मलाई टिपेर त्यहीँ हुत्याइदेऊ जहाँ धुले सडकमा मानिसहरू सामाजिक तथा राष्ट्रिय मुक्तिको बिगुल बजाएर जनजीविका र युगानुकूल राष्ट्र निर्माणका बाजा बजाएर हुलका हुल हिँडिरहेका थिए र हिँडिरहेका छन्। ए मानव, बरु मलाई टिपेर त्यहाँ हुत्याइदेऊ जहाँ धुले सडकमा मानिसहरू सामाजिक तथा राष्ट्रिय मुक्तिको बिगुल बजाएर जनजीविका र युग अनुकूल राष्ट्र निर्माणका बाजा बजाएर हुलका हुल हिँडिरहेका थिए र हिँडिरहेका छन्। तिनका पैतालाले टेकुन मलाई, तिनका पैतालाले टेकुन मलाई र त्यही धुलोमा विलय हुन पाऊँ। तिनका पैतालाले टेकुन मलाई र त्यही धुलोमा विलय हुन पाऊँ। ए मानव, मलाई टिपेर त्यो चौरमा छरिदेऊ। ए मानव, मलाई टिपेर त्यो चौरमा छरिदेऊ।
त्यो चोकमा छरिदेऊ। ए मानव, मलाई टिपेर त्यो चौरमा छरिदेऊ, त्यो चोकमा छरिदेऊ, त्यो काल कोठरीमा छरिदेऊ, त्यो काल कोठरीमा छरिदेऊ, जहाँ मुक्तिका लागि लड्नेहरूको शरीर ढलेको थियो, जहाँ मुक्तिका लागि लड्नेहरूको शरीर ढलेको थियो, जहाँ योद्धाहरूको रगत बगेको थियो, जहाँ वीरहरूको मनोबल उच्च भएर पनि भौतिक शरीर गलेको थियो, जहाँ मुक्तिका लागि लड्नेहरूको शरीर ढलेको थियो, जहाँ योद्धाहरूको रगत बगेको थियो, जहाँ वीरहरूको मनोबल उच्च भएर पनि भौतिक शरीर गलेको थियो, म त्यही माटोमा विलिन हुन पाऊँ, म त्यही धरतीमा धुलिसात हुन पाऊँ, म त्यही माटोमा विलिन हुन पाऊँ, म त्यही धरतीमा धुलिसात हुन पाऊँ। धन्यवाद, धन्यवाद। 9 अप्रिल 2022 तदनुसार चैत्र 26 2078मा मैले यो कविता लेखेको थिएँ र आज यहाँहरू समक्ष यो युट्युब च्यानलबाट प्रस्तुत गरिरहेको छु। यहाँलाई यो कविता कस्तो लाग्यो? राम्रो लाग्यो भने कृपया लाइक गरिदिनुहोला अनि आफ्नो वालमा पनि सेयर गर्नुहोला, धेरै साथीहरूसँग यसको भावना पुर्याइदिनुहोला र कमेन्ट सेक्सनमा कमेन्ट गरेर आफूलाई लागेको कुरा भनिदिनु होला। सँगसँगै च्यानललाई सब्सक्राइब गरेर अनि बेल आइकन थिचेर मलाई यहाँ समक्ष पुगिरहने बाटो खोलिदिनु होला। धन्यवाद, नमस्कार, आभार।